भने त्यो त एउटा मापदण्डमा बन्ने कुरा हो। त्यसले कतिसम्म भारहरू थेक्छ। यो हचुवाको भरमा कसैले भन्यो अरे भनेर चाहिँ त्यतिको नक्सा पास गरिदिने र चाहिँ टावर ठड्याउने काम त यो त सार्वजनिक रूपमा पनि ठुलो चाहिँ तपाईँको गल्ती कुरा हो।
यो द्वन्द्व छ नि सर, हेर्नुहोस् त तपाईँलाई त्यहाँ देख्यो भने चाहिँ ढोकै फोडेर चाबी फोडेर चाहिँ अब यता चाहिँ प्रहरीहरू महानगर प्रहरीले प्रवेश गर्न नदिने, निरीक्षण छ भन्ने, र यता चाहिँ फेरि सुनिता डङ्गोलको चाहिँ नेतृत्वमा र त्यहाँका अरू चाहिँ कर्मचारी नेतृत्वमा फेरि फोडेर उहाँ प्रवेश गर्नुभयो। यो त एउटा सहज वातावरण हुनुपर्थ्यो। उहाँलाई झोक तले चलेको थियो नि त बालेनजीलाई चाहिँ 3 महिना भइसक्यो तलब नखुवाएको, उहाँलाई चाहिँ म टुकुचामा गाडिदिन्छु भन्ने अभिव्यक्ति पनि दिनुभयो उहाँले।
हरेक चिजको राइज एन्ड फल हुन्छ। अब केपी शर्मा ओली फलको दिशातर्फ उहाँ जाँदै हुनुहुन्छ, किनभने जुन किसिमको पपुलारिटी उहाँले कमाउनु भएको थियो जनमानसमा, अब त्यो गुम्दैछ, त्यो लोप हुँदैछ।
हजुर,
उहाँले बालेन शाहले गरेको, किनभने उहाँ पनि स्थानीय सरकार हो, तर उहाँले गरेको कामलाई चाहिँ फेरि उहाँले नियमसम्मत काम गर्नुभएको छ। स्थानीय सरकारको ऐन कानुनमा रहेर काम गरिरहेको मान्छेलाई इन्टरफेयर गरेर 100 दिन अगाडि चाहिँ भ्रष्टाचारको केस लागेका मान्छे जुन सरोजजीलाई फेरि चाहिँ प्रशासकीय अधिकृत रूपमा चाहिँ निम्त्याउनु र त्यसरी चाहिँ वार्ड अध्यक्षदेखि लिएर उहाँहरूको आफ्नो चाहिँ तपाईँको झोले कार्यकर्ताहरूदेखि लिएर त्यहाँको कर्मचारीलाई चाहिँ उठाएर फेरि जबरजस्त ताला फुटाएर महानगरभित्र छिराउनु भनेको यो ठुलो दम्ब हो।
तोडफोड गरेर
यसले चाहिँ टसल ल्याउँछ, समाजमा उथलपुथल ल्याउँछ। आज एकजना प्रशासकीय अधिकृतको मानहानि भएको भन्ने खालको जुन भाष्य क्रिएट गर्दै गर्दाखेरि महानगरपालिकाका जुन नगर प्रमुख हुनुहुन्छ उहाँलाई कस्तो भयो होला? उहाँले लगाइरहेको जुन दोष छ, त्यो आरोप छ, त्यो आरोप चाहिँ तपाईँको छैन भन्ने पुष्टि गर्नु पर्यो। किन चाहिँ तपाईँको भ्रष्टाचारमा उहाँ मुछिनुभयो?
होइन, मन्त्रालयबाट
उहाँलाई त अहिले चाहिँ तपाईँको मुद्दा त तपाईँको यो अख्तियारले चाहिँ अख्तियारमा चाहिँ तपाईँको बिचरा दिन्छ त, अख्तियारले चाहिँ मुद्दा हालेर चाहिँ मुद्दा त त्यही त फैसला कुनै पनि मान्छेलाई निलम्बन
फैसला त भएको छैन नि सर, फेरि फैसला त हुनु पऱ्यो नि त। अब मन्त्रालयबाट पठाएको उहाँ कर्मचारी हो होइन, सरकारले, नेपाल सरकारले पठाएको मन्त्रालय भन्नुको अर्थ त्यो हो। र त्यसपछि उहाँ हाजिर हुनलाई अब तलब त खुवाउनु पऱ्यो, 3-3 महिना होल्ड गरियो र सरकारले अब त तलब नखुवाई त अब यहाँ त ठुलो दबाब रहने भयो होइन, मानिसहरू सडकमै आउने भए भनेर त सरकारले के गर्यो भने अब मन्त्रालयबाट फेरि उहाँलाई नै 3 महिनापछि फेरि त्यहाँ प्रवेश गरेर उहाँको गाडीमा पनि हुक लगाएको थियो होइन।
सङ्घीय सरकारले बुझ्नुपर्ने कुरा के भने बालेन शाहले किन चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई त्यहाँबाट हटाउनु भयो त? त्यसको कारण के हो भन्दाखेरि
उहाँले किन चाहनु भएन, किन स्वागत गर्न चाहनु भएन? ल सर प्रश्न भन्नुहोस् त।
उहाँ सुन्नु न, उहाँ भ्रष्टाचारमा मुछिनु भएको थियो। सरोजजी भ्रष्टाचारमा मुछिएपछि त्यसको सत्य तथ्य नआएसम्म, अदालतले फैसला नगरेसम्म उहाँलाई इन्ट्री छैन नि त।
नयाँ पठाउनु पर्छ सरकारले।
सरकारले, सङ्घीय सरकारले यो चाहिँ तपाईँको सहरी विकास मन्त्रालयबाट पठाउनु पर्ने हो अर्को, तर यहाँ चाहिँ सङ्घीय सरकारले असहयोग गरेको देखियो। अनि त्यसो गरेर चाहिँ तपाईँको एउटा स्थानीय सरकारलाई दोष लगाउन पाइन्छ?
उहाँहरूको लडाइँमा फेरि त्यो कर्मचारी पनि विभाजित भयो सर, कर्मचारीमा लडाइँ पर्यो, दुईतर्फी विभाजन भयो।
यो लडाइँ गराउने सुन्नु, मैले एउटा कुरा हामीले के बुझौँ भन्दाखेरि हाम्रो यो मुलुक लडाइँ र झगडा गरेर जसले झगडा गरेर जित्छ उसले चलाउने होइन। नियम के छ त? नियम किन बन्छ भन्दाखेरि त्यो काम गर्दाखेरि अरूलाई पनि असर हुन्छ है भनेर चाहिँ नियम बन्ने हो। आज 12 तलाको जुन नक्सा पास गरिएको थियो, किन 17 तलाको चाहिँ नक्सा पास गरियो त? भोलि 17 तलाको नक्सा पास भएर त्यो धेरै अग्लो भएर त्यसले चाहिँ भार थेक्न नसकेर भोलि भूकम्प आउँदाखेरि लडेर त्यसको क्षति, त्यसले धेरै क्षति गर्यो भने त्यसको जिम्मेवारी कसले लिने हुन्? केपी शर्मा ओलीले लिने हो त?
बालेनलाई पर्न सक्छ, बालेनलाई पर्छ नि, किन उहाँले त एक दिएको ठहरिन्छ।
होइन, उनले त 12 तला मात्रै बनाउने इजाजत दिएका हुन्। यो महानगरपालिकाबाट चाहिँ 12 तलाको मात्रै चाहिँ तपाईँको सर्टिफाई भएको छ, त्यति बनाउनु। त्योभन्दा माथि बनाउने बित्तिकै तपाईँ हामीले ठुलो कन्स्ट्रक्सन हुँदाखेरि त्यसमा ठुलो क्षति हुने अवस्थाहरू हुन्छ। त्यत्रो भवनहरू लडेको हामीले विश्वमा देखेका छौँ भूकम्प आउँदा। अनि 17 तलाको भवन बनाउँदाखेरि त्यसको फाउन्डेसन कच्चा भयो, त्यसले भार थेक्न सकेन भने भोलि गएर मान्छे मरे, वरतिरपट्टिको घर मिच्यो अनि मान्छेलाई चाहिँ मार्यो भने त्यसको निम्ति त्यो नक्सा चाहिँ तपाईँको के भने 12 तलाको मात्रै दिएको हो।
बलिया बलिया भन्दा पनि
त्यसको फाउन्डेसन कतिको बलियो छ र त्यसले कति ठेक्ने भन्ने कुरा हुन्छ। जति मन लागे चाहिँ तपाईँको उठाउने हो भने त यहाँ जसले जति पनि उठाउन सक्छ नि, पैसा छ भनेर।
पैसा छ भने।
तर त्यो घर उठाउँदै गर्दाखेरि, त्यो टावर उठाउँदै गर्दाखेरि भोलि गएर त्यो कच्चा ठहरिएर त्यसको फाउन्डेसन कच्चा भएर भार थेक्न नसकेर त्यो लडेर चाहिँ मान्छे मार्यो भने, मान्छे मऱ्यो भने लड्ने बित्तिकै त मान्छे त मर्छ। अनि त्यो ज्यान गएको व्यक्तिहरूको क्षतिपूर्ति बनाऊ अथवा यी सम्पूर्ण जिम्मेवारी कसले लिने, त्यसको निम्ति नियम बनाउनु नि स्थानीय सरकारमा। नक्सा पास गर्नुभन्दा पहिले त्यो त इन्जिनियरले कति भार थेक्छ, कति मेटेरियल्स हालिन्छ, यसको चाहिँ कति म्याग्निच्युडको भूकम्प आयो भने त्यसले चाहिँ तपाईँको धान्न सक्छ, यी सबै कुराको क्यालकुलेसन गरेर कस्तो किसिमको मेटेरियल्स लगाउने त्यो सबै कुराको क्यालकुलेसन गरेर मात्रै नक्सा पास हुन्छ। हचुवाको भरमा नक्सा पास हुन्छ? कसैलाई तपाईँको त्यो भ्रष्टाचार गर्नको निम्ति भनेर चाहिँ जति तला पनि दिए हुन्छ त? यहाँ त बदमासी र चाहिँ तपाईँको गलत काम त सरकारबाट, सङ्घीय सरकारबाट भएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले ठुलो गल्ती गरेको छ र त्यहाँ आन्दोलनमा ती सरोजजीलाई प्रमुख प्रशासकीय अधिकृतलाई छिराउने मान्छे को थिए त भन्दाखेरि त्यही एमालेका कार्यकर्ताहरू थिए र एमालेकै वार्ड अध्यक्षहरू थिए, कर्मचारीहरू पनि डिभाइडेड भए। अनि कुरो एउटा छ अर्को भनेर देखाएर त्यसरी गर्ने हो भने त जे पनि गर्न सकिन्छ नि त। अब उनलाई सरोजजीलाई त्यहाँ बस्नको निम्ति वातावरणै नबनाउने सिर्जना हुँदैन भनिराखेको छ नि त त्यहाँ। त्यो सम्बन्धित निकायले उहाँलाई मुद्दा दर्ता भइसकेको छ, सम्बन्धित शाखा चाहिँ कार्यालयहरूले अब मुद्दाको प्रक्रिया अगाडि बढाउनेछन्। भोलि उहाँलाई चाहिँ तपाईँको अदालतबाट दोषी ठहर गरियो भने उनी कुन मुखले त्यहाँबाट चाहिँ बर्खास्त होलान्, त्यो सोच्नुपर्छ कि पर्दैन? टसल आइसके पछाडि हामीले हुने नहुने कुराहरू मान्छेले देखेका छैनन्, जे पनि गर्न मिल्छ। चाहिँ तपाईँको झुन्डहरू धेरै बटुलेर चाहिँ ह्याकुलोले मिचेर अगाडि बढ्न सकिन्छ, धेरै मान्छेले चाहिँ बोलेपछि गलत कुरा पनि सही हुन्छ भन्ने मानसिकता राखियो भने देश कहाँ जान्छ? धेरै मान्छेले चलाउने हो त, धेरै मान्छेले त तपाईँको त्यो एउटा नियम बनाउन आउने हो। कहीँ कतै पाखुरा सुर्किएर तिमी एउटा मान्छे, हामी त यति छौँ धेरै भनेर त्यसरी बलमिचै गर्ने हो भने जसले जे पनि गर्न सक्ने भयो नि। यहाँ त धनी मान्छेहरूले धेरै मान्छे चाहिँ बटुल्न सक्छन् प्रलोभन देखाएर, अनि तिनीहरूले चाहिँ रैफाँडो लगाउँछन् कि लगाउँदैनन्? त्यसैले यहाँ तपाईँको सङ्घीय सरकारले ठुलो गल्ती गरेको छ, यसको करेक्सन हुन जरुरी छ। भले अब चाहिँ मुद्दा त
होइन, यसमा त अब त्यो हुँदै गर्दाखेरि अब यो भन्न अब यता प्रहरीको प्रमुख होइन राजुजी चाहिँ बरु हामी 6 महिनाको तलब खान नपाए पनि हामी चाहिँ आफ्नो पेसाप्रति, आफ्नो चाहिँ कर्तव्यप्रति हामी निष्ठावान छौँ, हामी उहाँलाई प्रवेश गर्न दिँदैनौँ भन्ने भनिरहेको देखिन्छ। अनि यता चाहिँ सुनिता डङ्गोल चाहिँ म पनि चाहिँ उपमेयर हुँ होइन, कि उहाँले लिखित रूपमा दिएको छ भने त्यही गर, मौखिक रूपमा छ भने त तिमी किन गर्छौ, म पनि निरसन देखाउ ल भनेर उनले त्यसरी चाहिँ जवाफ दिएको देखिन्छ।
सुरक्षाकर्मीको ड्युटी भनेको चाहिँ त्यो कार्यालयलाई कसैले विध्वंसात्मक तरिकाले चाहिँ अगाडि बढ्यो अथवा त्यो कार्यालयलाई चाहिँ भत्काउनु, तोडफोड गर्नको निम्ति त्यो उच्छृङ्खल भिडहरू चाहिँ सिर्जना भयो भने उनीहरूले त्यो रक्षा गर्नुपर्छ, उनीहरूको कर्तव्य हो। तर यहाँनिर त केपी शर्मा ओलीले के भन्नुभयो, कुन वार्ड अध्यक्षले के भन्नुभयो, कुन कार्यकर्ताले, कुन कर्मचारीले के भन्नुभयो, कुन कर्मचारीको के समस्या थियो, अथवा चाहिँ सुनिता डङ्गोल उपप्रमुखले के भन्नुभयो अथवा बालेन शाहले के भन्नुभयो भएन, सार्वजनिक रूपमा त्यो नियमसम्म छ कि छैन त? नियम किन बनाइयो? फेरि प्रश्न उठ्यो कि उठेन? सुनिता डङ्गोलले भनेकै जस्तो काम गर्ने हो भने नियम किन बन्यो त? त्यो नियमसम्म ढङ्गले चाहिँ किन चाहिँ अगाडि बढेन, किन बनाइयो? यदि नियमै चाहिँदैन, कसैले बोलेकै भरमा सबै चिज चल्छ, स्थानीय सरकार चल्छ, सङ्घीय सरकार, प्रदेश सरकार चल्छ भने चाहिँ नियम चाहिँ किन बनाइयो, संविधान किन बनाइयो? त्यो त अरूलाई असर नपरोस्, मानवीय क्षति नहोस्, मानवीय लस नहोस्, भौतिक संरचनाहरू चाहिँ नभत्किउन् भन्ने दृष्टिकोण राखेर बनाइयो नि त कानुन।
अब यो हुँदै गर्दाखेरि यता धरानका चाहिँ मेयरले भन्नुभयो, तपाईँ बालेनजी तपाईँ चाहिँ धेरै सोझो नहुनुहोस्, बाङ्गो हुनुहोस् भनेर भन्नुभयो।
अब हेर्नुहोस्, अलिकति हाम्रो देशलाई सही ठाउँमा ल्याउने हो भने, किनभने हाम्रो देश त भ्रष्टाचारले चाहिँ आक्रान्त छ, एकदमै चाहिँ जर्जर अवस्थामा पुगिसक्यो, कहीँ कतै रोक्न सकिने अवस्था छैन। तपाईँ स्थानीय सरकार भनेर चाहिँ वडा कार्यालयमा जानुहोस्, त्यहाँ त्यत्तिकै भ्रष्टाचार छ। मन चाहिँ तपाईँको मालपोत कार्यालय जानुहोस् अथवा अदालत जानुहोस् अथवा जुनसुकै ठाउँमा जानुहोस्, भ्रष्टाचारै भ्रष्टाचार छ। यो चिजलाई कन्ट्रोल गर्न अबको सङ्घीय सरकार, कुनै पनि सङ्घीय सरकारले सक्दैन। यो यति विकराल समस्या भएर गइसक्यो, किनभने हिजोदेखि छुट दिएको अब एकैचोटि चाहिँ तपाईँको हेर्नुहोस् टाइट गर्दा पनि यो सक्ने सम्भावना म देख्दिनँ। अब यहाँनिर मैले भन्न खोजेको कुरो के भने बालेन शाहलाई अहिले चाहिँ बलमिचाइ गरेर हेर्नुहोस्, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत जसलाई चाहिँ दोष लगाइएको थियो उहाँलाई चाहिँ तपाईँको ठुलो मुद्दाको के अरे भ्रष्टाचारको चाहिँ मुद्दा लागेको छ, भ्रष्टाचारको आरोप लागेको छ, त्यसको फैसला नहुँदै एउटा केही झुन्डहरू बटुलेर उहाँलाई त्यो ताला तोडेर भए पनि चाहिँ तपाईँको त्यहाँ कुर्सीमा राखिन्छ भने यहाँ त तपाईँको जसले जे गर्दा पनि हुने रहेछ नि। बिना नियम चलाउन खोजेपछि अब के होला यो मुलुक, कस्तो होला?
अब यो अब हर्कजीले त अलि बाङ्गो बन्नुहोस् भन्ने मतलब चाहिँ के, हर्कजी बाङ्गो हुनुहुन्छ भन्न खोजे पनि हो यो?
अब हर्कजीले बाङ्गो हुनु पर्यो भन्न तपाईँ धेरै सोझो हुनुभयो, यति धेरै तपाईँलाई एट्याक गर्दा पनि तपाईँलाई यति धेरै अपमानित गरेर तपाईँको अधिकार क्षेत्रभित्र परेको चिजलाई पनि चाहिँ त उल्लङ्घन गरेर जसरी चाहिँ मान्छेहरू चाहिँ अहिले प्रवेश गरेका छन्, तपाईँ सोझो भएर तपाईँलाई हेपे, तपाईँ कडा हुनु पर्यो भन्न खोज्नु भएको।
हुनुहुन्छ, अलि बाङ्गो बन्नुहोस् भन्नुभयो उहाँले चाहिँ, मिचियो।
म यहाँ चाहिँ होइन
होइन, बालेन त कडा छैन त, सबभन्दा कडा छन्। राजालाई कारवाही गर्ने,
हर्क साम्पाङले आफ्नो जुन स्ट्याटस राखेर चाहिँ नि अरूलाई चाहिँ तपाईँको सुझाव दिइरहनु राम्रो पनि होइन कि।
किनकि बालेन त यति कडा छन् कि राजालाई 7 लाखभन्दा बढी कारवाही गर्ने तिर भनेर आउने, यता तपाईँको प्रधानमन्त्रीको पार्टीलाई नै उनले कारवाही गरे
बढी कडा हुँदा पनि दुर्गा प्रसाई कति कडा भएको थिए, अब तपाईँको राज संस्थालाई कहाँ पुर्यायो उनले? रसातलमा पुर्याएनन्।
पुर्याएर सर उनले जोगायो भन्छन्।
आओ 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 भनेको देख्नु भएन। अनि कति मान्छे आए र कति मान्छे मरे, कति मान्छे घाइते भए, के यो अब यो चाहिँ यसले के राज संस्थालाई, राज संस्था हेर्नुहोस् आन्दोलन गरेर जबरजस्त आउन मिल्दैन। राज संस्थालाई जनताले नि नम्र भएर त्यहाँ राखे, सिंहासनमा राखे भने त्यो जनताको कुरो भयो। तर चाहिँ आन्दोलनै गरेर मान्छे मारेर राजा आउने सम्भावना छैन। अब 21st century पनि सिद्धिन आँटेको अवस्था हो। मान्छेको कन्सियसनेस त, मान्छेको बुझाइ त्यहाँसम्म पुगिसक्यो। अब एउटा थपनाको रूपमा, एउटा बेबी किङ जस्तो, एउटा सेरेमोनियल जस्तो, एउटा सम्मानित रूपमा विवादरहित तरिकाले चाहिँ राजा आउलान् भोलिको दिनमा, भविष्यमा है, अहिले सम्भावना छैन। तर दुर्गा प्रसाईले त आओ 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 भनेर चाहिँ तपाईँको जनतालाई उच्काएर दुईजनाको त त्यत्तिकै अन the स्पोटै मृत्यु भयो।
उनी दोषी छन्,
उनी चाहिँ फेरि भागे हेर्नुहोस्, उनी बुलेट प्रुफमा, फेरि अचम्म के भने उनी त करोडौँको गाडी बुलेट प्रुफमा चाहिँ आओ आओ भन्छन्।
उनी दोषी हुन्।
उनी त्यति धेरै साहसी थियो भने त बाहिर चाहिँ त फिल्डमा आउनु पर्थ्यो नि त, छाती फुलाएर आओ आओ भन्नु पर्थ्यो। उनी चाहिँ कालो चस्मा ढल्काएर हिरो जस्तो भएर 1 करोडको गाडीमा, बुलेट प्रुफ गाडीमा सेफली अगाडि बढ्ने, अरूलाई चाहिँ तपाईँको खाली खुट्टामा आओ आओ भन्ने भने पछाडि यो उच्काउने काम भयो। मैले भन्न खोजेको जुन हर्क साम्पाङले स्ट्याटस लेखेर चाहिँ तपाईँ अलिक सोझो हुनुभयो, अलिक कडा हुनु पर्यो, तपाईँले यति धेरै हेपे त्यहाँ बढ्नुहोस् न अगाडि भनेर उच्काए जस्तो, यो केटाकेटीले उच्काए जस्तो चाहिँ गर्नु हुँदैन। कति उच्किने, कति चाहिँ थेचारिने, कति उठ्ने भन्ने कुरा त बालेन शाहले पनि त सोचेको होला नि। आफ्नो आफ्नो क्राइटेरियामा बोल्नुपर्छ। त्यसो गरियो भने होइन त्यो व्याख्या र विश्लेषण गर्न सकियो।
अब त्यसो भए यो अब प्रशासन अधिकृत आएपछि, प्रमुख आएपछि त्यसमा चाहिँ अब तलब खाना पाउने भए महानगर, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले।
होइन। नियम के रहेछ भने हाजिरै गर्न नपाउने भन्ने चाहिँ होइन रहेछ, हाजिर गर्न त पाउने, तर चाहिँ तपाईँको त्यो अब मुद्दाको फैसला नभएसम्म उनलाई चाहिँ त्यहाँ बसेर हिजोकै जस्तो कार्यकारीकै रूपमा चाहिँ काम गर्न निकै गाह्रो रहेछ। त्यो अदालतले फैसला गर्नुपर्ने नियम रहेछ। स्थानीय सरकारको जुन ऐन छ त्यो ऐनमा टेकेर कुरा गर्ने हो भने चाहिँ हाजिर गर्न त पाउने, तर उहाँलाई जुन आरोप लागेको छ भ्रष्टाचारको आरोप, त्यसलाई चाहिँ तपाईँको अदालतबाट फैसला गर्न, अन्तिम फैसला गर्न दिनु पर्यो नि। त्यसले के भन्छ त, उहाँ दोषमुक्त हो भने एज it is हिजोको जस्तो काम गर्न पाउनुभयो, तर दोषी ठहर चाहिँ गर्यो भने त उहाँले चाहिँ हात धुनु पर्यो त्यो पोजिसनबाट। अब कुनै पनि अब यस्तो समस्यामा चाहिँ के हो त भन्दाखेरि अर्को तुरुन्त अब यसको कस्तो भन्दाखेरि अहिले सङ्घीय सरकारले पनि आफ्नो दम्ब देखाएर मैले पठाउँदिनँ, के गर्छौ, जुनसुकै कर्मचारी पठाए पनि तिमीले यसरी नै अपमान गरेर पठाउँछौ, अनि कस्तो चाहिँ तिमीले कर्मचारी चाहेको, यही कर्मचारी ठिक छ भनेर जबरजस्त ठेलेका हुन्। तर भ्रष्टाचारमा मुछिएका छन्। त्यत्तिकै त लागेन। एउटा के भने होइन, त्यही त भ्रष्टाचारको आरोप लागेको छ, विचाराधीन छ त्यो मुद्दा, मैले भन्दैछु।
आरोप लाग्छ भन्नु भ्रष्टाचार नभन्नु, अहिले त आरोप लागेको छ, अब आरोप मुद्दा विचारित छ।
अनि त्यो विचाराधीन मुद्दा किनारा नलागेसम्म, अदालतले अन्तिम फैसला नगरेसम्म निलम्बित मान्छेलाई त्यसरी पठाउन मिल्दैन।
निलम्बित हो र उहाँ निलम्बित कसरी आउन सक्छ सर? कस्तो कुरा गर्छ तपाईँ
होइन, उहाँलाई यदि उहाँलाई त्यो आरोप नलागेको, उहाँ क्लिन हुनुहुन्थ्यो भने किन चाहिँ प्रति चाहिँ तपाईँको अदालतमा मुद्दा दायर गर्नु भएन? उहाँको पनि अधिकार उति नै छ। बालेन शाहले राखेको नियुक्त गरेको मान्छे त होइन नि उनी त, उनको पनि क्राइटेरिया, उनको पनि अधिकार क्षेत्र त छ नि। त्यो अधिकार क्षेत्रमा चाहिँ कसैले हस्तक्षेप गर्यो भने त अदालतमा गएर चाहिँ सफाइ पाउने, अदालतमा गएर आफ्नो चाहिँ अधिकार स्थापित गर्ने मार्ग प्रशस्त छ। किन सरोजजी चाहिँ अदालतको ढोका ढकढकाउनु जानु भएन? मलाई यसरी चाहिँ ताला लगाइयो, म सही मान्छे हो भनेर चाहिँ अदालतसम्म किन जानु भएन? प्रश्न त उठ्यो नि।
सर? आज पनि अब जुन अहिले हामी रेकर्ड गर्छौँ, तर हाम्रो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन, तर आजको जुन मिति छ यो मितिमा त मेयर साहब र होइन उपमेयर सहितको बैठक बस्दैछ। उहाँले अब यसलाई कसरी चाहिँ एउटा ठोस निर्णय गर्ने र त्यसलाई चाहिँ समाधान गर्ने कुरामा उहाँहरू चाहिँ बैठक बसिरहनु भएको छ अहिले।
अहिले स्पष्ट रूपमा उहाँलाई चाहिँ इन्ट्री गर्न दियो। यो के हो त भन्दाखेरि अब त्यो कर्मचारीले पनि निकै नै अब किसी गरे उनीहरूलाई पनि तलब खानु छ, तर त्यो मुद्दा चाहिँ फैसला भइसके पछाडि अन्तिम निर्कोल हुन्छ, उनी दोषी हुन् अथवा निर्दोष हुन्। अब अहिले समस्या आयो, ठिक छ, तलब बाँड्छन् उनले अर्को कर्मचारी नहुन्जेलसम्म। र यहाँ अलिकति के हो त भन्दाखेरि सुन्नुहोस्, अब सेफ ल्यान्डिङमा जानुपर्छ, किनभने जब तालै लगाएर चाहिँ हटाइन्छ भने त्यो चाहिँ निकै अपमानित हो। उनले गल्ती त गरे नि, 12 तलाको चाहिँ बनाउन दिने जुन पहिले नै नक्सा पास गरिसकेको हो, इन्जिनियरले फिक्स गरिसकेको हो, यहाँभन्दा माथि लग्यो भने त्यो खतराजनक हुन्छ, भोलि गएर ठुलो भूकम्प आयो भने चाहिँ काराकुरु भाँच्यो भने त्यहाँ सयौँ मान्छेको ज्यान जान सक्छ, अनि सयौँ खरबौँ रुपियाँको चाहिँ धनमालको क्षति हुन्छ, किनभने त्यो बिल्डिङ आफै ढल्यो भने त्यहाँ त पैसाको पनि त समस्या आयो नि त। अनि 12 तलाको नक्सा पास गरिसकेको चिजलाई 17 तलासम्म चाहिँ तपाईँको नक्सा पास गर्दाखेरि त्यहाँ त ठुलो बदमासी भएको छ।
ढल्यो भने सबै फस्छन्,
अब यो कसरी जाँदैछ त भन्दाखेरि सेफ ल्यान्डिङ विन विनको सिचुएसनमा गयो। सरोजजी फेरि फर्किँदाखेरि उनको एउटा मान सम्मान भयो। अब बिस्तारै उहाँले चाहिँ के गर्नुहुन्छ भने राजीनामा दिनुहुन्छ अथवा सरुवा हुनुहुन्छ अथवा कतै चाहिँ तपाईँको पोस्टिङ गरेर चाहिँ जानुहुन्छ। त्यसो हुँदाखेरि उहाँको पनि अपमानित भएन। यहाँ त तालै लगाइयो, घोक्रे ठ्याक्कै लगाए बालेनजीले, किनभने यङ हो नि त, अलिकति के हो भने अधिकारलाई अलिकति यङ छु भनेर त्यो तरिकाले पनि प्रयोग गर्नु हुँदैन।
मिसयुज गर्नु भएन।
नियम चाहिँ ठाडो तरिकाले लगानी मतलब प्रयोग गर्दाखेरि पनि यस्तो खालको रियाक्सन आउँछ। त्यही चिजलाई टर्चर गर्दै विभिन्न ठाउँहरूमा मुद्दा हाल्दै उहाँलाई चाहिँ बिस्तारै चाहिँ त टर्चर गर्दै गरेको भए उहाँ आफै पोस्टिङ भएर जानुहुन्थ्यो। तर यहाँ त सिधै के गरियो त भन्दाखेरि ताला लगाइयो, जबरजस्त गर्ने काम गरियो दुवै तर्फबाट, सरोजजीहरूको तर्फबाट पनि यता बालेनजीहरूको तर्फबाट पनि। अनि चाहिँ बालेनजीले त म त यहाँको स्थानीय प्रमुख हुँ, मेरो अधिकार क्षेत्रलाई कसैले चाहिँ उल्लङ्घन गर्ने, त्यसलाई हस्तक्षेप गर्ने, त्यसलाई कुण्ठित गर्ने काम गरिन्छ भने कहाँ कसरी ब्याक सर्ने कुरा हुन्छ?
हाई हाई बालेन हाई हाई भनेर भनिरहेको अवस्थामा एउटा प्रमुख प्रशासकीय अधिकृत एउटा कर्मचारीसँग हामीले झुक्ने कुरा हुँदैन नि। मलाई त जनताले जिताएर पठाएका हुन् भनेर उनको पनि दम्ब देखियो र त्यो दम्बको कारण आज यो अवस्थामा आएको छ। अब केही समय पछाडि यो साम्य हुन्छ भन्ने मैले चाहिँ अनुमान गर्न सक्दछु। हिजो उहाँलाई ठुलो अपमान भएको थियो, उहाँ 100 दिन त बाहिरै बस्नुभयो, मुद्दा विचाराधीन छ, त्यसको किनारा लागेको छैन। अब बिस्तारै चाहिँ तपाईँको माहौल विचार गर्दै उहाँले आफ्नो पोस्टिङ लिनुहुन्छ, अन्यत्र जानुहुन्छ।
ल सर, धेरै धन्यवाद छ हजुरको लागि, समयको लागि।
हस्, धन्यवाद।